अति नै आदरणीय हाम्रो भाइ हर्कजीत भाइ अनि गीता अनि हाम्रो छोरी बुहारीहरू, विशेष गरी आज हामीले स्वर्गीय आत्मा मम्मी बाबाहरूको चिर शान्तिको लागि, मुक्ति अनि मोक्षको लागि यहाँहरूले जुन जुन कुराहरू आमा बाबाको निम्ति भनेर चाहिँ सोच्नुभएको थियो अथवा खानामा पनि केही कुराहरू छोड्नुभएको थियो भने आजबाट चाहिँ त्यो कुराहरूलाई सदाको लागि चढाएर उहाँहरूको आत्माले शान्ति पाओस् भनेर हजुरहरूले सोच्नुभएको कुराहरू पुरा होस् भनेर हामी पूजा गर्दैछौँ। र यो प्रसिद्ध पूजा हुँदैछ। मन्दिर गएबाट नै हाम्रो त्यो एउटा भाग हुन्छ, त्यो निस्की गरेर हामी अगाडि बढ्नेछौँ। हुन त यो वर्ष दिनै नगर्दा पनि हुने हो, तर हाम्रो चाहिँ के अरे वर्ष दिन किन गर्छौँ भन्दाखेरि सर्वधर्म भएकोले गर्दाखेरि पहिला मनमा रहेको होइन, हामी वर्ष दिन पनि पार्नुपर्छ भन्ने कुरा छ नि त हिन्दूबाट आउनेहरूलाई। अनि त्यस कारणले पनि हाम्रो वर्ष दिने पनि हामी गर्ने गर्छौँ। हाम्रोमा कुनै संस्कारहरूलाई रोकटोक छैन, कुनै संस्कारहरूलाई हामी बाधक गर्दैनौँ। किनभने मान्छेको मनमा जब शान्ति हुन्छ तब मात्रै सुरु हुन्छ शान्ति। त्यसै गर्दा त्यो गर्दाखेरि चाहिँ उहाँहरूको मनमा शान्ति हुन्छ भने किन नगर्ने भन्ने कुरा हो। र गुरुहरूले त्यति यो सर्वधर्म बनाउनु भएको होइन। यो सर्वधर्म भनेको चाहिँ सबैलाई मान्य होस्, सबैको मनमा सन्तुष्ट होस्, खुसी होस् भनेर गरेको हो। र आज हामी यो पूजा अगाडि बढाउनको लागि परम प्रधान परमेश्वर गुरुहरू र यहाँहरूको अनुमति लिँदै अगाडि बढ्न चाहन्छौँ। जय जय। एकैपल्ट बाल्नु।
खोइ ऊ र सबिना खोइ?
बहिनी।
सबिना एउटा
सबिना गयो नि।
बहिनी।
किन?
दाइ, ओ दाइले, यसरी दाइले बाल्दै जानु। बालिसक्नुभयो उहाँले।
फुल लिएर बस्न सजिलो छ।
त्यही पत्ता लिएर चाहिँ बस्नुहोस्।
बाबु, म एकचोटि निस्किने सर र यसो उयो गर्छु ल।
अब आँखा बन्द गरेर हामी अन्तर्मुक्तिको लागि दिन्छौँ।
परम प्रधान परमेश्वर भगवान सर्वशक्तिमान सर्वव्यापी सर्वान्तर्यामी चराचर जगत खोला नाला पाखा पर्वत हिमाल जलचर जलचर नवचर पशु प्राणी पंक्षी मानवहरू सबै सबैलाई सिर्जना गर्नुहुने सिर्जनहार रहस्यमा रहनुहुने शून्यताको राजा भगवान तपाईँको पवित्र चरणमा हामीले सामूहिक अन्तर्विन्ती चलाइरहेका छौँ। विशेष गरी हजुरको छोरा हाम्रो स्वर्गीय चन्द्रबहादुर बाबा, त्यसै गरी मम्मी बुद्धिमाया, दोस्रा सानो मम्मी दिलकुमारी मम्मी, उहाँको आत्माको चिर शान्ति मुक्ति अनि मोक्षको लागि आज परिवारहरूले शिर झुकाएर हात जोडेर अन्तर्विन्ती चलाइरहनु भएको छ। विशेष गरी उहाँको सन्तानहरू हर्कजित राई अनि उहाँको बुहारी जीवनसाथी गीता, त्यसै गरी माइला छोरा पञ्चानन अनि बुहारी राधा, छोरा दिपेन, छोरीहरूमा सदीक्षा अनि अर्को हाम्रो साइली छोरी अनि नाति नातेना जो जति परिवारहरू हुनुहुन्छ सम्पूर्ण छुटेको परिवारको तर्फबाट पनि हामी भगवान तपाईँको पवित्र चरणमा हाम्रो अन्तर्विन्ती गराउँदछौँ। र आजको दिनदेखि उता यी हाम्रा मम्मी बाबाको आत्माहरू सधैँ मुक्ति मोक्ष प्राप्त गरेर शान्तिको राज्यमा भगवान्सँग रहन सक्ने वातावरण बनोस् र यो धरतीमा रहँदा उहाँहरूको आशीर्वादले उहाँको सन्तानहरू छोराछोरी बुहारीहरू नाति नातेना सबैलाई शान्ति होस्, प्रेमिलो बनोस्, सुखमय बनोस्। यही अन्तर्विन्तीको साथमा गुरुहरूको आशिष रहोस् भन्दै छोटो यो अन्तर्विन्तीलाई मौखिकलाई यहीँ राख्दै अब प्रेमवाद दर्शन निश्चयलाई हामी अगाडि बढाउनको लागि भगवान्सँग अनुमति चाहन्छौँ। जय प्रेम।
जय प्रेम।
फेरि थोरै थोरै पुग्दैन, थोरै थोरै पुग्दैन सबैलाई फेरि मौखिक प्रार्थना गऱ्यौँ भने अब निशुबाट हाम्रो अन्तर्विन्ती हुनेछ, प्रार्थना हुनेछ।